आदरणीय दर्शकवृन्द नमस्कार। आज म सक्सेस नेपालका अनसक्सेस कहानीहरू किन भए, नेपाल अविकसित किन रहिरह्यो भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। विभिन्न कारणहरू हुन सक्छन्, त्यसमा हामीले विश्लेषण गर्न सक्छौँ, तर मुख्य केही कारणहरू छन् जसको कारणले नेपाल विकसित हुन सकेन। पहिलो कारण थियो खुला सिमाना। खुला सिमानाको कारणले गर्दा हामी हरेक चिज विदेशबाट ल्याउन तत्पर भयौँ। हरेक चिज हरेक समय हामीलाई जे पनि खाँचो पर्यो हामी विदेश जाने ल्याउने र आफूले केही बनाउनु पर्छ, हाम्रो पनि देश हो, हामीले पनि बनाउन सक्छौँ, सबै चिज हामीसित पनि छ भन्ने भावनालाई हामीले कहिल्यै कदर गरेनौँ। जहिले पनि विदेशमा गएर ल्याएपछि सजिलो हुने, सबै सामान विदेशबाट ल्याउने प्रवृत्तिले गर्दा हामी अविकसित भयौँ। त्यस कारणले खुला सिमाना एउटा अभिशाप थियो भन्ने कुरा हामीले आम जनतालाई भन्न अझै पनि सकेका छैनौँ, डराइरहेका छौँ। यो किन भइरहेको छ मलाई थाहा छैन, तर खुला सिमाना हाम्रो निर्विकासको, अविकासको तथा पश्चगमनको एउटा मूल कारण हो। यसमा कुनै शङ्का मान्नुपर्ने जरुरी छैन। यो चाहिँ विश्वव्यापी सत्य हो कि चुहिने भाँडोमा पानी अडिँदैन, पानी अडिँदैन भने त्यसले पोटेन्सियल क्रिएटिभिटी अथवा पोटेन्सियल शक्ति सिर्जना गर्न सक्दैन। पोटेन्सियल शक्ति नभएपछि काइनेटिक शक्ति बन्न सक्दैन। यो कुरा एक नम्बर। दुई नम्बरमा नेपालको विकास नहुनुको कारण छ लोकसेवा आयोगको पाठ्यक्रम। नेपालको लोकसेवा आयोगले लाखौँ युवाहरूलाई यसरी बर्बाद गरिदियो कि 100वटा पद हुन्छ, 1 लाखजना मानिसहरू त्यसको लागि तयारी गर्छ। एकदमै तगडा नै गयो भने पनि के जान्छ, के को लागि जान्छ, उसले नागरिकता बनाउला अथवा अलिकति नीति नियम बनाउला, जुन सामान्य बिए पढेको अथवा सामान्य आइए पढेको मान्छेले गर्न सक्थ्यो, त्यसको लागि यस्तो घनघोर प्रतिस्पर्धा गराइयो कि जीवन मरणको प्रश्न बन्न थाल्यो मानिसलाई। लोकसेवा राम्रो ठाउँमा कृषि विज्ञ चाहियो, पढेको मान्छे भेटिँदैन, पशु विज्ञ चाहियो, पढेको मान्छे भेटिँदैन, एउटा विशेष किसिमको इन्जिनियर चाहियो, पढेको मान्छे भेटिँदैन, राम्रो किसिमको डक्टरी गर्नु पर्यो, पढेको मान्छे भेटिँदैन। तर जब सामान्य पदहरू घरदार, मुखिया, वैदारदेखि लिएर शाखा अधिकृतसम्मका ती सामान्य पदहरू मलाई लाग्छ जुन विशेषज्ञताका जरुरी हुन्नथे, त्यसमा लाखौँ युवाहरूले आफ्नो टाउको खियाए। त्यसैमा लाखौँ रुपियाँ खर्च गरेर विभिन्न किसिमका कोचिङ सेन्टरहरू खोलिए र पाठ्यक्रममा सोधिन्थ्यो के त भन्दा सामान्य कुरा कि जङ्गबहादुर कति सालमा बेलायत गएका थिए अथवा रावणकी श्रीमतीको नाम के थियो, जुन कुराहरू वास्तवमा लोकसेवामा नसोधे पनि हुन्थ्यो, के को लागि सोधिन्थ्यो, तर मानिसले त्यही धम्मर धुस धम्मर धुस लगाएर पढ्थ्यो र लाखौँ युवाहरू त्यसमा लाग्दाखेरि विकास भन्ने चिज नै आएन, कतैबाट देखिन पनि पाएन। यो रोग आज गएर शिक्षामा पनि स्थायी शिक्षकको चाहिँ जुन प्रवृत्ति आयो, उपलब्धि सिकाइ जिरो हुँदै गयो, परन्तु शिक्षकको तयारी, शिक्षक बनाउने तयारीमा आज पनि लाखौँ युवाहरू आफ्नो घनघसी गरिरहेका छन्। मेन कुरो पाठ्यक्रम राम्रो गराउनुपर्छ, शिक्षाको मूलभूत सिद्धान्त परिवर्तन गर्नुपर्छ भन्ने हामीपट्टि लागेन। पढाउने मान्छेको योग्यता यस्तो हुनु पर्यो कि योग्यता भन्दा पनि त्यो परीक्षाको तयारी यस्तो हुनु पर्यो भनेर लाग्यो। त्यसरी लाखौँ पढे लेखेको त्यतापट्टि भयो र कुनैको सोच देश विकास गर्नुपर्छ, बनाउनुपर्छ, उत्पादन गर्नुपर्छ, निर्माण गर्नुपर्छ, सिर्जना गर्नुपर्छ, त तयारीको प्रशासनिक कुराको, प्राविधिक कुराको तयारी पनि आएन। प्राविधिक कुरामा त जनता नै पाइएन, जस्तो मान्छे भए पनि थाहै हुने अवस्था आयो। तर जब प्रशासनिक कुरो आयो, लाखौँ युवा त्यसमा गयो, जसले गर्दा हामी अविकसित भयौँ। र तेस्रो नम्बरमा छ हामी अविकसित हुनको मेन कारण दण्ड र पुरस्कारको व्यवस्था नहुनु। कुनै पनि ठाउँमा तपाईँ आफ्नो मान्छे हुनुभयो भने राष्ट्रपतिबाट पाउने पुरस्कार, प्रधानमन्त्रीबाट पाउने पुरस्कार, देशको चाहिँ हरेक ठाउँमा आफ्नो मान्छे छ भने उसले चाहिँ चान्स पायो। त्यो बाहेक बाहिरको मानिसलाई न कसैले सोध्यो, न कसैले पुछ्यो, न कसैले हेऱ्यो। जस्तो सुकै राम्रो काम गरे पनि परेन पनि गरे पनि त्यो आफ्नो नजरमा छैन। पञ्चायतको पालमा पञ्चायतको जय जयकार गर्ने, र अहिलेको पालोमा यो अहिले पार्टीगत सिस्टममा पार्टीको जय जयकार गर्ने, गुटको जय जयकार गर्ने मानिस बाहेक कसैलाई पनि हामीले आफ्नो तर्फबाट यो देशको लागि उपयुक्त छ भनेर आजसम्म कसैलाई छानिएको छैन। र कुनै पनि एउटा सामान्य जुम्लामा चाहिँ भन्नु पऱ्यो, एउटा कुनै कुनै आविष्कार गर्ने, एउटा कृषि सम्बन्धी आविष्कार गर्ने व्यक्ति आजसम्म विकसित हुन सकेको छैन अथवा राज्यबाट पुरस्कृत हुन सकेको छैन, उत्साह हुन सकेको छैन, माथि आउन सकेको छैन। एकाध दुई चारजना पर्नुभएको छ भने अपवादको लागि म यहाँहरूसँग माफी माग्न चाहन्छु। तेस्रो कारण यो थियो। चौथो नम्बरमा थियो खाली ट्रक। हामीले विदेशबाट भरिभरि ट्रक ल्यायौँ, भरिभरि ट्रक सामान ल्यायौँ र ती ट्रकहरू खाली पठायौँ। एक दिन पनि सोचेनौँ कि हाम्रो केही त छ कि जुन हामीले भरेर पठाउन सक्छौँ भन्ने बारे हामीले एक दिन पनि सोचेनौँ। जब हामीले एक दिन पनि यसरी सोचेनौँ त हाम्रा यी खाली ट्रकहरूले हाम्रो सम्पूर्ण सम्पत्ति बाहिर लगे, बाहिरबाट ती चिज ल्याए जुन समाप्त हुन्थे, हाम्रो स्थायी पुँजी क्यापिटल जुन थियो त्यो बाहिर लगियो र हाम्रो देशलाई खोक्रो पारियो। यसरी यी खाली ट्रकहरू हाम्रा अविकासका ज्यादै नै ज्यादै नै डरलाग्दा चिज थिए। त्यो सोचिनु पर्थ्यो। आज सोचिनुपर्छ भनेको होइन। आजकालाई दोष कसैलाई पनि दिन खोजेको होइन। दोष सबै निर्दोष हुँदा हुँदै हामी दोषी हौँ। हामी सबै निर्दोष छौँ, हामी सबै दोषी छौँ। त्यस कारणले खाली ट्रकलाई भर्न नसक्नु हाम्रो अविकासको अर्को मूल कारण थियो। र त्यसपछि अर्को कुरो भयो नेपाललाई बर्बाद गराउने अर्को चिज थियो अन्धाधुन्द अनुकरण, अनुकरणात्मक शैली, अनुकरण अथवा चिटिङ भन्ने चिज कहिल्यै पनि पूर्णतया नबुझिकन गर्नु हुँदैन। सानो चिज, थोरै चिज हेरेर हामीहरूले अनुकरण गर्न थाल्यौँ। जुन अनुकरणले गर्दा नेपालीहरूलाई के भयो त भन्दा हरेक चिज, एउटा मान्छे अमेरिका जान्छ, एउटा कुरा सिकेर आउँछ र उस आफ्नो क्षमताले पुग्छ भने त्यसमा लागू गर्छ। दोस्रो मान्छे बेलायत जान्छ, बेलायतमा एउटा कुरा सिक्छ, त्यसैको चाहिँ राम्रो राम्रो गुणगान गाउँछ। तेस्रो त्योभन्दा ठुलो मान्छे थाइल्यान्ड जान्छ, होइन सब विकासको त थाइल्यान्ड ठिक रहेछ भन्छ। अर्को चिन जान्छ, ए विकासलाई त चिन ठिक रहेछ भन्छ। अर्को जान्छ दिल्ली जान्छ, अनि दुई पैसा समाउन आउँछ, अनि दिल्लीमा के देख्छ उही अनुकरण गर्छ। नेपालको लागि केही चाहिन्छ भन्ने कुरो न कसैले खोज्यो न कसैले देख्यो। त्यस कारणले यी पाँच चिजहरू, खुला सिमाना, लोकसेवा आयोगको पाठ्यक्रम, दण्ड र पुरस्कारको व्यवस्था नहुनु, खाली ट्रक र अन्धाधुन्द अनुकरण नेपालको बर्बादीका सूत्रहरू थिए। अझै पनि परिवर्तन गर्न सकिन्छ। हामीले लोकसेवा आयोगमा ल आजको मितिदेखि एउटा अनुसन्धान नगरिकन तपाईँ लोकसेवाको शाखा अधिकृत हुनु हुँदैन भनेर प्रशासनको मान्छेलाई अनुसन्धान गर्न दिउँ त उसले अनुसन्धान गरेर ल्याउँछ। उसको अनुसन्धान पेपरलाई दण्ड र पुरस्कारको आधारमा अथवा निष्पक्ष जाँचको आधारमा उसलाई छानौँ त उसले देश कहाँ पुर्याइदिन्छ। किन घोक्नुपर्छ बसेर? काम गरेर काम दिउँ, काम गर्न सिकाउँ, उद्योग गर्न सिकाउँ। उद्योग बिनाको देश, उत्पादन बिनाको देश, निर्माण बिनाको देश, क्रिएटिभिटी बिनाको देश कुनै पनि दिन यस्तै अविकसितको अविकसित रहनेछ। धन्यवाद।